वीर अस्पतालमा स्वास्थ्य जाँच गराउन आएका बिरामीका आफन्तहरू चिकित्सकको आन्दोलनबाट प्रभावित बनेका छन्। बिहिबार नेपाल चिकित्सक संघले समेत समर्थन जनाउँदै 72 घण्टे अल्टिमेटम दिएपछि समस्या बढ्न सक्ने भन्दै बिरामी र उनीहरूका आफन्त चिन्तित छन्। सरकारी चिकित्सक संघसँग सरकारले वार्ता समेत नगरेको भन्दै नेपाल चिकित्सक संघले विरोध जनाएको छ।
नेपाल चिकित्सक संघका सम्पूर्ण शाखा कार्यालयहरू देशभर सरकारी तथा निजी स्वास्थ्य संस्थाहरूलाई संघबाट घोषणा गर्ने सशक्त विरोधका कार्यक्रमहरूको लागि तयारी अवस्थामा बस्ने समेत यसै विज्ञप्ति मार्फत अनुरोध गरिन्छ।
सरकारी चिकित्सक संघ भने सरकारले माग पूरा नगरे सामूहिक राजीनामा दिने चेतावनी दिँदै आएका छन्।
सरकारले दिएको प्रतिबद्धता अनुसार तपाईहरुको माग पुरा हुन्छ भनिदियोस्, होइन भने तिमीहरू अराजक हौ, तिमीहरू नाजायज माग लिएर उठिरहेछौ, तिमीहरू काम छैन, हामीलाई औचित्य छैन भनिदियो भने पनि सकिन्छ। त्यसको अर्थमा हामी यही समायोजन प्रक्रियाबाट यो जागिर खाइरहन हामी सक्दैनौँ। त्यसको लागि हामीले सामूहिक राजीनामा सङ्कलन गरिसकेका छौँ। सरकारलाई हाम्रो औचित्य छैन भने हामी यो सरकारी जागिरबाट सामूहिक राजीनामा दिएर पलायन हुन्छ।
यता सरकारले चिकित्सा क्षेत्रमा आन्दोलन हुनु गैर जिम्मेवार भएको टिप्पणी गरेको छ।
हामी चाहिँ विशेष हौँ, हामी चाहिँ खटागोठामा जान मिल्दैन, किनभने हामीले सेतो कोट लगाएका छौँ। त्यसैले हामी जहाँ बस्छौँ जनता त्यहीँ आउनुपर्छ उपचार गर्न भन्ने मान्यता चाहिँ हुन सक्दैन। यदि कुनै कुरा नमिलेका छन् भने मिलाउन प्राविधिक रूपमा वा उहाँहरूको मिलानहरूको सन्दर्भमा कहीँ कतै इरर रहेको रहेछ भने ती इररहरू सच्याउने कुरामा सरकारको दायित्व कर्तव्यभित्रकै कुरा हुन्छ। उहाँहरूले त्यसलाई जानकारी पनि दिनुपर्छ, सम्बन्धित मन्त्रालयले पनि त्यो कुरा स्पष्ट बनाएर लिएर आउँछ।
सरकारी अस्पताल पुगेका बिरामीको बिचल्ली भएको छ। उनीहरू सरकार र चिकित्सकको लडाईँले अस्पताल ठप्प हुँदा सास्ती खेपेको गुनासो गर्छन्।
सरकारले पनि हेर्नुपर्छ हैन, डाक्टरहरूको पनि माग के छ त्यो पनि उहाँहरूको चाहिँ वार्तामा बसेर छलफल गर्नुपर्छ। त्यसमा चाहिँ छलफल गर्दै जाने अनि यतातिर पनि अब जनताले सुविधा पनि दिनुपर्छ।
चिकित्सक आन्दोलनको करिब एक हप्ता बित्दा बिरामीहरूले निजी र इमर्जेन्सीबाट सेवा जेनतेन लिएका थिए। निजी अस्पताल समेत प्रभावित भए उपचार पाउन नसक्ने बिरामीहरूको चिन्ता छ। क्यामेरामा मदन सापकोटाका साथ रिया भण्डारी, काठमाडौँ।